नमस्कार सम्पूर्णमा। आजको दिनको सुरुवात पनि मेरो भइसकेको छ परमात्माको प्रार्थनासँगै ध्यानबाट। हामीहरू चाहिँ यहाँ ध्यान गर्दैछौँ। ओशो भगवानले दिनुभएको विभिन्न ध्यानहरू मध्येमा पनि बिहानको समयमा गरिने डाइनामिक मेडिटेसन, सक्रिय ध्यान चाहिँ हामीहरूले गरेर अहिले चाहिँ विश्रामको चरणमा छौँ। Dynamic meditation is the king of the meditation. अनि यो मेडिटेसन चाहिँ बिहानको समयमा मात्रै गरिन्छ। अनि यो यति धेरै ऊर्जावान हुन्छ कि यसले हामीहरूलाई मानसिक तवरले, शारीरिक तवरले स्वस्थ बनाउँछ, प्लस आत्मवृद्धिमा पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। ध्यान सकिसकेपछि हामीहरूले पानी पिएर फेरि हामी पूजाको तयारीमा लाग्दैछौँ। यो चाहिँ जग पूजाको लागि हामीहरू घरको पछाडि जाँदैछौँ। आदरणीय व्यक्तित्व स्वामी दिलागिरीज्यूको नेतृत्वमा उहाँकै घर जग्गामा आमा स्मृति योगा स्टुडियो एवं ओशो चेतना ध्यान केन्द्रको संरचना बन्दैछ। यसैको समुद्घाटनको लागि हामीहरू यहाँ जाँदैछौँ। यहाँ चाहिँ बुवाले पहिले कुरेर बसिसकेको छ हामीहरूलाई।
बुवा नमस्कार। सन्चै हुन्छ?
कस्तो राम्रो वातावरण छ यहाँ। पछिको समयमा यहाँ ध्यान गर्न चाहिँ अति उत्तम हुन्छ। पिसफुल इन्भाइरोमेन्ट छ, झाइँझुइँ कताबाट पनि आउँदैन, नेचरको साउन्ड मात्रै आउँछ। छेउमा खोला छ, कस्तो राम्रो। यो चाहिँ जग पूजाको ठाउँ हो, यहीँ जग पूजा गर्ने हो। कस्तो राम्रो छ नि है प्रकृति, अति सुन्दर, अति सुन्दर।
यहाँ त निम्बु पनि फलेको रहेछ त।
प्रकृतिको बयान मुखले गरेर मात्रै पुग्दैन। यहाँ नजिकै खोला पनि छ, म खोला देखाउँदैछु। यो चाहिँ कस्तो राम्रो छ, यो सिद्ध बाबाबाट आउँछ क्या खोला। अनि यहाँनिर फुल पनि फुलिरहेको छ, म यहाँ फुल पनि देखाउँदैछु। Wow, just wow. मलाई फेरि प्रकृति र प्राकृतिक कुराहरू एकदमै मनपर्छ, त्यही भएर म प्रकृतिसँग अति नै रमाउने गर्छु। मलाई यो वातावरण अति राम्रो लागिरहेको छ। यताबाट बहिनीहरू आउँदैछन्। स्वामी डिलागिरीज्यू पनि आइसक्नु भएको छ भगवानको फोटा लिएर पूजाको लागि। सायद दुईजना बिचमा केही छलफल हुँदैछ, जो हामीहरूलाई थाहा छैन र सुनिएको पनि छैन। जग पूजाको लागि अगाडि बढिरहनु भएको छ सबैजना। अब चाहिँ यहाँ जग पूजा हुन्छ।
हजुरले इँटा चाहिँ नाप्नु के त्यहाँ। त्यो गराएपछि इँटाले माथिबाट ढाकेर त्यसपछि पुर्ने हो।
यहाँ चाहिँ?
त्यो इँटाले चाहिँ ढाक्ने, ठ्याक्क ढाक्ने गरेर।
हामी पनि हेरौँ है अब यहाँ के के हुन्छ, कसरी कसरी हुन्छ।
इँटा अझै चाहिन्छ अझै एउटा।
पाँचवटा भन्दा पाँचवटा
सातवटा हाल्नु भन्नु।
पाँचवटा, पाँचवटा
ढाक्नु मिल्छ?
ढाक्नु मिल्छ। ढाक्नु माथि राखिदिनु ल। एउटा दियो तल राख्ने होला।
के अरे, के के हो त्यहाँ गाड्ने?
जल कुन होस्?
जल त माटाको भाँडाको।
यो गङ्गाजल हो?
होइन।
कुश ल्याउनु हुँदैन? जौतिल ल्याउनु हुँदैन? जौतिल त्यसमा पानीमा अलिकति।
नानु, जौतिल नभए भन त।
जौतिल
कुश त छ, टुक्रा टुक्रा छ।
कुश त छ।
ए, जौतिल छ, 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 जौतिल कुश छ।
पानीमा राख्नु। म छैन।
शुभम स्वामीसँग अरे ऊ पछि उ गर्नु भएन, थोरै पानी ल्याउनु।
यो
कहाँ निस्केर हेरेको थिएँ।
ठिकै यहाँ।
ल्याउ, त्यो सबै ल्याउ।
नै, यो शुद्ध जल चढाइदिनु नि।
शुद्ध जल त गङ्गा जलै छ।
गङ्गा जल लगाउनु।
यहाँ फेरि सबैजना स्वामी गगनज्यूको प्रतीक्षामा हुनुहुन्थ्यो, उहाँ चाहिँ उपस्थित भइसक्नु भइसकेको छ। बुटवलको योगी कुटीमा रहेको ओशो समबोधि सङ्घ आश्रम चाहिँ स्वामी गगनज्यूकै संरक्षणमा छ। फाइनली नैवेद्य चाहिँ स्वामी गगनज्यूकै हातबाट भयो। सबैजनाको इच्छा पनि यही थियो, स्वामीज्यूकै हातबाट होस् भन्ने, र यो इच्छा पनि पुरा भयो। फाइनली पूजा सकियो। अब स्वामीज्यूले चाहिँ बुवालाई टीका लगाइदिँदै हुनुहुन्छ।
माझीले लगाइदिनु सबैलाई।
हजुरलाई?
मैले लागेँ, अरू सबैलाई।
ए, बुवालाई लगाइदिनुहुन्छ?
बुवाले लगाइदिनु।
अलिकति मात्र।
बुवालाई चाहिँ स्वामीज्यूले टिको लगाइदिनु भयो भने अब बुवाले चाहिँ हामीहरूलाई टीका लगाइदिँदै हुनुहुन्छ। जय होस्, सबैको जय होस्, सबैलाई राम्रो होस्, नराम्रो कसैलाई पनि नहोस्। यदि नराम्रो छ भने पनि राम्रोमा परिवर्तन होस्, राम्रो छ भने अझै वृद्धि होस्, सबैलाई राम्रो होस्। दुःख कष्ट समस्याहरू छ भने पनि हटेर जाउन्, समस्याहरू सबै हटेर जाउन्, सबैको कल्याण होस्। टिको लगाउने काम सकियो। अब चाहिँ जग पुर्ने काम भइरहेको छ। यता चाहिँ हामी भित्र जाँदैछौँ अनि भित्र गएर प्रसाद बनाउनको लागि सबैजनाको लागि हामीहरू चाहिँ भित्र आइसकेको छौँ अनि हेर्दैछौँ यता। अनि प्रसाद बनाउनको लागि के कस्तो छ भनेर। अनि प्रसाद बनाउनको लागि फलफुलहरू थोरै हुन्छ जस्तो भयो। अनि नानीले यहाँ फेरि थप लिएर आएको छिन्। अब यसलाई चाहिँ हामीले धोई पखाली गरेर सबैजनालाई पुग्ने गरी प्रसाद तयार गर्छौँ। प्रसादमा चाहिँ छ स्याउ, केरा अनि मिठाईहरू। उता चाहिँ दिदीले सबैजनाको लागि पुग्ने गरी चिया तयार गर्दै हुनुहुन्छ, चिया पकाउँदै हुनुहुन्छ। ल, प्रसाद तयार भएर पनि सबैजनालाई बाँड्ने कार्यक्रम भइराखेको छ।
धन्यवाद।
प्रसाद खाएर सकेर पनि हाम्रो फेरि चिया खाने बेला भइरहेको छ यहाँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
चिया पिएर सकिसकेपछि स्वामीजीको मुखबाट ध्यानको विषयमा अनुभव र शिक्षाहरू सुन्दैछौँ।
यति गर्छु भने, यति गर्छु भने, यति गर्छु भने ब्रिदिङ पनि प्रपर पुग्दै पुग्दैन, हुँदै हुँदैन। यसो माइन्ड गयो कि नाभिबाट हुन्छ, अझै यतिकति बढी भयो कि यहाँबाट श्वास, छाती फुल्यो, छाती फुल्यो, छाती फुल्यो, छाती फुल्यो, छाती फुल्यो, छाती फुल्यो, अक्सिजन लियो, अक्सिजन फ्याँक्यो, अक्सिजन लियो, अक्सिजन फ्याँक्यो। त्यसले चाहिँ त्यो चाहिँ प्राणवायु होइन कि अक्सिजन चाहिँ प्राण होइन कि बुझ्नुभयो? अक्सिजन चाहिँ फोक्सोमा गएर अक्सिजन जलेर चेन्जेस भएर अनि ब्लडबाट शुद्ध गरेर नर्भस सिस्टम र मांसपेशीहरू शुद्ध गर्ने काम अक्सिजनले गर्ने। प्राणवायु भनेको फरक हो। त्यसले इडा, पिङ्गला र सुषुम्ना सहित 72,000 नाडीलाई सफा गर्ने।
सफा गर्ने।
72,000 नाडी भनेको पतञ्जलीले भन्नुभएको छ, अष्टाङ्गिक योगमै यही कुरा छ।
त्यही छ।
72,000 नाडी भनेको नर्भस सिस्टम होइन, त्यो इनर्जीको च्यानल हो, शरीरको अङ्ग होइन, तर त्यो चाहिँ छ।
छ।
जस्तो उसको विद्युतको टावरबाट, उसको फोनको टावरबाट टावर फ्याँक्छ, त्यसको रे बगेर मेरो मोबाइलमा आउँछ। यति गऱ्यो भने टिप्छ, यति गऱ्यो भने टिप्दैन, यता लगे टिप्छ नि, मतलब त्यो रे फ्याँकिया छ, फिजिकल्ली फर्ममा छैन तर त्यसको रे चाहिँ छ। नाडी भनेको ठ्याक्कै फिजिकल फर्ममा छैन तर 72,000 रेमा छ।
हुन्छ।
पहिलो ब्रिदिङले प्राणवायु भन्नुभएको भगवान्ले चाहिँ नाडी शोधन प्राणायाम भनेको त्यो नाडीको च्यानलहरू शुद्ध गर्ने हो, जसले कुण्डलिनी इनर्जीहरू राइज अप एन्ड डाउन हुँदै गर्नलाई त्यो बाटो क्लियर गर्छ प्राणायाम।
शुद्ध नाडी शोधन।
फर्स्ट स्टेजको ध्यान नै डाइनामिकको पहिलो चरणकै साइन्स भनेको प्राणवायु हो, जसले हाम्रो इडा पिङ्गला सुषुम्ना सहित 72,000 नाडीहरूलाई शुद्ध गर्छ। त्यो पुरै डिप भनेको हाम्रो इनर्जीको सेन्टरबाटै ब्रिदिङ चाहिँ डिप, फास्ट र अराजक गर्ने भन्नुहुन्छ। त्यो पुग्दैन, फोक्सो भर्छौँ, फोक्सोबाट फ्याँक्छौँ, होइन? प्राण शरीर तपाईँको मेन्टल शरीर, मेन्टल बडी, इमोसनहरू जबसम्म शुद्ध हुँदैन तबसम्म एस्ट्रल बडीमा, इनर्जी बडीमा प्रवेश गर्दैन। हो, कुण्डलिनी जागरण बल्ल गएर कुण्डलिनी जागरण छ। अरू सबैले मेरो त कुण्डलिनी जाग्यो, मेरो त यो भयो भने कुण्डलिनी जागरणलाई एउटा अल्टिमेट सोचिरहेछ भगवान्ले। त्यसलाई this is the process for meditation भन्नुभएको छ। पहिलो, दोस्रो, तेस्रो चरण के हो?
बल्ल ज्ञान तयार।
तयारी। कुण्डलिनी जागरणको इनर्जीको प्रयोग पनि तयारी हो ध्यानको। त्यहाँसम्म त ध्यानै भइरहेको छैन, कुण्डलिनी जागरणसम्म पनि ध्यान भइरहेको छैन, होइन? फोर्थ चरणमा गएर स्टप
स्टप।
जे भन्छ पुरै साक्षी अवेरनेस। बल्ल फोर्थ चरणमा गएर हाम्रो साधनाको ध्यानको प्रोसेस। अनि त्यो भइसकेपछि अवेरनेस हुन्छ, आफ्नो कन्सियसनेसको बोध भएपछि मान्छे के हुन्छ? आनन्दित हुन्छ, उसको ब्लेसिङ हुन्छ, ग्रेटिच्युड हुन्छ परमात्माप्रति, ब्रह्मप्रति, अस्तित्वप्रति। म आज बाँचेँ, होइन? हिजो बेलुका सुतेका लाखौँ मान्छे आज घाटमा छन्, हिजो बेलुका सुतेका लाखौँ मान्छे हिजो आइसियुमा पुगे, हिजो बेलुका सुतेका लाखौँ मान्छे अहिले हस्पिटलको लाइनमा छन् विश्वमा। अनि हामी सन्चो ठिक छौँ, हाम्रो कारणले होइन, किन हामी सुतेका बेला श्वास हाम्रो कारणले सम्झिया होइन, भनेपछि म चाहिँ बाँचेँ। त्यो बाँचे नि, श्वास चल्यो नि, त्यो श्वासप्रति परमात्माप्रति ग्रेटिच्युड। त्यस्तो वन्डरफुल मेडिटेसन टेक्निक डाइनामिक त
छैन, कुनै पनि छैन।
कुनै कुनै पनि छैन क्या, कुनै पनि कुनै छैन क्या। अब हामी त त्यो ग्रेटिच्युड चाहिँ के छ, कुनै शुद्ध नभइकन कृष्णलाई कल्पना गरेर, बुद्धलाई कल्पना गरेर, कीर्तन गरेर या मृदङ्ग बजाएर भक्ति मानेको
कस्तो भगवान्ले पनि बुद्धको विपासना हो, मेरो डाइनामिक हो।
यस्तो यस्तो राम्रो विधि हो है, त्यसलाई चाहिँ कन्टिन्युस गर।
मेरो डाइनामिक।
म यत्रो वर्षदेखि गरेको छु।
सो म चाहिँ घर आइसकेको छु अनि यो चाहिँ थियो मेरो आजको बिहान। And this much for today. फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye, thank you for watching.